आईसीसी टी20 विश्वकपमा नेपालको यात्रा अतीतको सङ्घर्षदेखि भविष्यको ठूलो आशासम्म भन्ने विषयमा आजको यस भिडियो अन्तर्गत रहेर हामीले समाचार बनाउँदैछौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई सम्पूर्ण जानकारी पाउनका लागि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। यदि अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल र अन्य जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब लागौँ त आजको मुख्य विषयवस्तुतर्फ। नेपालले फुटबलको विश्व मञ्च अर्थात् फिफा विश्वकपमा सहभागिता जनाउन नसके पनि क्रिकेटको विश्व मञ्चमा भने आफ्नो उपस्थितिलाई क्रमशः मजबुत बनाउँदै आएको छ। विशेष गरी आईसीसी टी20 क्रिकेट विश्वकप नेपालका लागि केवल एक प्रतियोगिता नभई सङ्घर्ष, पहिचान र सम्भावनाको प्रतीक बनेको छ। यसै सन्दर्भमा नेपालले यस वर्ष तेस्रो पटक टी20 विश्वकपमा सहभागिता जनाउँदैछ, जुन नेपाली क्रिकेट इतिहासको महत्त्वपूर्ण मोड मानिएको छ। टी20 विश्वकपमा नेपालको पहिलो पाइला 2014मा भएको थियो। नेपालले पहिलो पटक सन् 2014मा बङ्गलादेशमा आयोजना भएको आईसीसी टी20 विश्वकपमा सहभागिता जनाएको थियो। त्यो समय नेपाली क्रिकेटले सीमित स्रोत साधन, कमजोर पूर्वाधार र न्यून अन्तर्राष्ट्रिय अनुभवका बावजुद विश्व क्रिकेटमा आफूलाई चिनाउने दुर्लभ अवसर पाएको थियो। समूह चरणमा नेपालले बङ्गलादेश, अफगानिस्तान र हङकङसँग प्रतिस्पर्धा गरेको थियो। हङकङ विरुद्ध नेपालले ऐतिहासिक जित निकाल्दै टी20 विश्वकपमा पहिलो जित दर्ता गर्यो। कप्तान पारस खड्काको नेतृत्व, बसन्त रेग्मी र शक्ति गौचनको किफायती बलिङले नेपाललाई विश्व क्रिकेटको नजरमा ल्यायो। यद्यपि नेपाल समूह चरणबाटै बाहिरियो, तर प्रतियोगितात्मक खेल प्रदर्शनले भविष्यप्रति ठूलो आशा जगाएको थियो। दोस्रो सहभागिता दशकपछि पुनरागमन गरेको थियो नेपालले। पहिलो सहभागितापछि करिब 10 वर्षको लामो प्रतीक्षापछि नेपालले पुनः सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टी20 विश्वकपमा सहभागिता जनायो। यो सहभागिता भावनात्मक मात्र नभई नेपाली क्रिकेटको परिपक्वताको परिचयात्मक समेत बन्यो। नेपाल दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेको समूह परेको थियो नेपाल। नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालले सुपर ओभरमा जित निकाल्दै विश्वकप इतिहासमै आफ्नो सबैभन्दा स्मरणीय सफलता हासिल गर्यो। कुशल भुर्तेल, रोहित पौडेल, ललित राजवंशी र सन्दीप लामिछानेको प्रदर्शनले नेपाललाई विश्व क्रिकेट विश्लेषकहरूको चर्चामा ल्यायो। वर्षाका कारण केही खेल प्रभावित भए पनि नेपालले देखाएको आत्मविश्वास र अनुशासनले प्रशंसा बटुल्यो। त्यसपछि तेस्रो विश्वकपतर्फ नेपाल। आशा, अपेक्षा र तयारी कस्तो छ त नेपालको? अब नेपाल तेस्रो पटक आईसीसी टी20 विश्वकप खेल्ने तयारीमा छ। क्रिकेट विज्ञहरूका अनुसार यो विश्वकप नेपालका लागि केवल सहभागितामा सीमित नरही अर्को चरणसम्म पुग्ने यथार्थपरक अवसर पनि हुनेछ। हालको नेपाली टोली युवा र अनुभवी खेलाडीको सन्तुलित संयोजनमा आधारित छ। कप्तान रोहित पौडेलको नेतृत्व, कुशल भुर्तेलको आक्रामक ब्याटिङ, आसिफ शेखको स्थिरता र सन्दीप लामिछानेको स्पिन आक्रमण नेपाली टोलीका प्रमुख शक्ति मानिन्छन्। त्यसैगरी करण केसी, ललित राजवंशी जस्ता बलरहरूले डेथ ओभरमा खेल पल्ट्याउन समेत सक्ने क्षमता राख्दछन्। रणनीति र नेपालको चुनौती के छ त? आगामी विश्वकपमा नेपालले पावर प्लेमा आक्रामक ब्याटिङ, मध्य ओभरमा प्रभावकारी स्पिन आक्रमण र फिल्डिङमा उच्च स्तरको प्रतिबद्धता देखाउनु पर्ने चुनौती रहेको छ। साना गल्तीले ठूलो मूल्य चुकाउनु पर्ने विश्वकप जस्तो प्रतियोगितामा अनुशासन र मानसिक दृढता नेपालको मुख्य हतियार बन्ने अपेक्षा गरिएको छ। विश्वकपमा ट्रफी नेपाल आउने तयारी पनि भइरहेको छ। यसैबीच आईसीसी टी20 विश्वकप ट्रफी चाँडै नेपाल ल्याइने तयारी भइरहेको छ। ट्रफी भ्रमणका क्रममा नेपाली क्रिकेट प्रेमी थप उत्साहित सिर्जना गर्ने विश्वास गरिएको छ। ट्रफीको आगमनलाई नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय पहिचान र सम्मानका रूपमा हेरिएको छ। क्रिकेट मात्र होइन, राष्ट्रिय गौरवको विषय हो। टी20 विश्वकपमा नेपालको सहभागिता खेलभन्दा पनि ठूलो राष्ट्रिय गौरवको विषय बनेको छ। यसले नेपाली युवालाई सपना देख्न प्रेरित गरेको छ भने विश्वलाई पनि सन्देश दिएको छ।
सीमित स्रोत साधन भए पनि दृढ इच्छा शक्ति र मेहनतले साना राष्ट्रहरू पनि ठूलो मञ्चमा उभिन सक्छन्। निष्कर्षमा के भन्न सकिन्छ भने नेपालले T20 विश्वकपमा अतीतमा सङ्घर्ष गर्यो, वर्तमानमा आफूलाई प्रमाणित गर्यो र अब भविष्यमा इतिहास रच्ने दिशामा अघि बढिरहेको छ। आगामी विश्वकप नेपाली क्रिकेटका लागि अर्को परीक्षा मात्र होइन, नयाँ अध्याय लेख्ने अवसर पनि हो। अब सबैको नजर मैदानतर्फ केन्द्रित छ, जहाँ नेपाली खेलाडीले फेरि एकपटक विश्वलाई चकित पार्ने आशा गरिएको छ। त्यही खेलको लागि सम्पूर्ण नेपाली खेलाडीहरूले आफ्नो तर्फबाट कडा मेहनत गरिरहेका छन्। त्यही अनुसारको ट्रेनिङहरू पनि भइरहेको छ। आशा छ यो ट्रेनिङहरू, यो नेपाली खेलाडीले गरेको यो प्रभावशाली प्रदर्शन, एनपिएलमा गरेको प्रभावशाली प्रदर्शन र अन्य लिगहरूमा नेपाली खेलाडीहरूले लगातार खेलहरू खेलिरहेका छन्। यसले गर्दा पक्कै पनि अबको विश्वकपमा नेपाली खेलाडीहरूले एउटा सहभागिता मात्र नभएर प्रभावशाली प्रदर्शन देखाउनेछन्। दुई चारवटा खेल जितेर नेपाल आफ्नो टेबलको दुई भित्र पर्नेछ र फेरि अन्य टिमहरूसँग पनि नेपालले खेल्ने अवसर पाउनेछ भन्ने हामीले आशा गरेका छौँ। नेपाली क्रिकेट टिम अहिले निकै नै एकदम प्रभावशाली र निकै नै बलियो देखिएको छ। किन भन्दा नेपालमा यो एनपिएलले अरू अन्य खेलाडीहरूलाई पनि जन्माएको छ, जहाँ पुराना खेलाडीहरूलाई मात्र नभएर नयाँहरू जसले राम्रो गरेका छन् तिनीहरूलाई पनि अवसर दिने सम्भावना बलियो छ। हालै नेपालको एनपिएल लिगमा नेपाली खेलाडीहरू राष्ट्रिय टिमका बाहेक अन्य खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरेका थिए। ती राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई पनि राष्ट्रिय टिममा समावेश गरिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ, किनकि उनीहरूले पक्कै पनि त्यहाँ त्यो ठुलो विश्व मञ्चमा गएर राम्रो प्रदर्शन गर्नेछन् र नेपाली खेलाडीहरूलाई फेरि एकचोटि नेपालको क्रिकेट अब आफ्नो होम ग्राउन्डमै मात्र होइन विश्वभरि नै चर्चित छ, विश्वभरमा गएर चुनौती दिन सक्छ भन्ने प्रमाणित गर्नुपर्नेछ। आशा छ नेपालका महिला र पुरुष दुवै क्रिकेट टिमले नेपालको भविष्यलाई कोर्नेछन्, नेपाली युवाहरूलाई खेलप्रतिको एउटा आशा जगाउनेछन् र नेपालको क्रिकेट भनेर संसारले चिन्नेछ भन्ने आशा गरेका छौँ। पुरुष मात्र नभएर महिलाहरूले पनि अबको केही दिनपछि नेपालमै हुने क्वालिफायर खेल खेल्दैछन्। यदि त्यो क्वालिफायर खेलमा नेपाल फेरि चुज हुन सकेको खण्डमा नेपाली महिलाहरू पनि इतिहासमा पहिलोचोटि वर्ल्ड कप खेल्नेछन्। आशा छ नेपाली चेलीहरूले त्यो पुरा गर्नेछन् र नेपाली चेलीहरूलाई पनि त्यसको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। आशा छ यहाँहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो, पक्कै पनि हाम्रो कमेन्ट बक्समा सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने भुल्नुहुने छैन।